भन्छ नि।
सहरमा अब तपाईहरुको उपस्थिति हुन्छ कि हुँदैन भन्ने कुरोले
हाम्रो अङ्कल आन्टीहरू बस्ने ठाउँ, विशेष गरी चाहिँ आन्टी भन्दा पनि अङ्कलहरू नै बस्नुहुन्छ है।
अब त्यो जिम्मेवारी दिएको छ, हेर्दैछु कस्तो भन्छ।
दिदीबहिनीहरूले जिम्मेवारी
र यहाँ चाहिँ हामीले अब यो अहिले चाहिँ म चाहिँ यो र यहाँ चाहिँ हामीले अब यो अहिले चाहिँ म चाहिँ यो तमले पनि 200वटा खिचेर आउँदैछ।
दिदी नै आउनुहोस् न, सबै यता आउनु नि।
तपाईँ चाहिँ कहाँ त्यहाँ बसिराख्ने? यता पछाडि आउनु, पछाडि आउनु परेन, यता पछाडि आउनु परेन। अरू
कोष अध्यक्षले गरिहाल्नुहुन्छ
ए यता खतरा खतरा हुनुहुन्छ, खतरा खतरा हुनुहुन्छ।
छलफल भएको सहयोग पनि आएको छ।
दिदी तपाईँ पनि यता आउनु।
ए दाइले पठाउनु भयो भने त, प्रीति दाइले पठाउनु। सम्पूर्णमा नमस्कार छ।
मेरोबाट पनि लगाउँ त अलिकति चिटिकै पारेर
अभियानलाई फेरि पूर्णता दिनको लागि र सहरमा चाहिँ भएन, जङ्गलमा मात्रै गऱ्यो होइन, हर्क
आइपुग्यो।
हजुर,
साम्पाङ जङ्गल मात्रै गए भनेर जङ्गली मेयरसम्म भन्ने भ्याउनेहरूलाई चाहिँ अब हामी सहर आएका छौँ।
लाटाहरूले भन्छ नि।
सहरमा अब तपाईँहरूको उपस्थिति हुन्छ कि हुँदैन भन्ने कुरोले तपाईँहरूलाई नै पुष्टि गर्छ। अब यो स्वस्तिक चोक, यो धरान 11 र 12 को यो सङ्गम स्थलमा एउटा सामान्य ठाउँ हो यो, वर्षौँदेखि यो धुलो
त्यो त त्यो धोक्रो लगेर त्यो सबै उठाओस् है।
धरान 11, 12 र 10 पनि
मैलो छ। अनि 10 को पनि सङ्गम स्थलमा मेरो हर्क साम्पाङज्यूले चाहिँ यो
10 होइन यो 11 12।
ऊ पल्लोपट्टि।
11 र 12 हो, यहाँ एउटा सौन्दर्यीकरण गर्ने यो प्रोजेक्ट हो। यो ठुलो बिग प्रोजेक्ट होइन, यो सौन्दर्यीकरण गर्ने। अब सहरमा भएका यस्ता फोहोर ठाउँहरूलाई चाहिँ हामीले सौन्दर्यीकरण गर्दै अलरेडी यहाँ पूर्वाधारहरू बनाएका केही टहराहरू होइन, यसलाई अलिकति व्यवस्थित गर्ने, कलर सलर गर्ने, फुलहरू रोप्ने गरेर धरानलाई चाहिँ सिटी अफ गार्डन पनि भनिन्छ होइन। तर त्यो चाहिँ अहिले पानीको अभावले गर्दाखेरि धेरै बगैँचाहरू चाहिँ अहिले खडेरीको कारणले गर्दा छैन। तर अब हामीले पानीको व्यापक अभियान चलाए पश्चात अहिले धरानमा धेरै गार्डनहरू र धेरै धरानमा बस्नुहुने भूपहरू विशेष गरी युके सेटल हुनुभएको थियो, फेरि आएर आफ्नो घरहरू रेनोभेसन गरेर गार्डनहरू बनाएर अहिले सुरु गरिसक्नु भएको छ। अब फेरि धरान सिटी अफ गार्डन हुनबाट कसैले रोक्नेवाला छैन। त्यसै गरी नै हामीले यो प्रत्येक चोकहरूमा यस्ता खाली ठाउँहरूमा फोहोर ठाउँलाई चाहिँ सौन्दर्यीकरण गर्ने हाम्रो योजना सुरु भइसकेको छ। र हाम्रो दिदीबहिनीहरू पनि जङ्गलबाट खोलाबाट सहरमा छिरिसक्नु भएको छ र पहिलो हाम्रो सौन्दर्यीकरण गर्ने ठाउँ चाहिँ यो ठाउँ निर्धारण गरिएको छ। मेरो हर्क साम्पाङज्यूको एउटा सपना अनुसार चाहिँ यहाँनिर सामान्य रूपमा यो भएको फोहोर मैलालाई हटाएर फुलहरू रोप्ने एउटा सामान्य गार्डनको डिजाइन गर्नु लाउनु भएको छ। मैले एउटा कन्सेप्ट बनाइसकेको छु र यो कन्सेप्ट बनाउँदा नबनाउँदै आर्थिक सहयोग आइसकेको छ हामीलाई। आर्थिक सहयोग गर्नु भने चाहिँ हाम्रो पृथ्वी दाई, पृथ्वीराज दाई, उहाँले धरानको हर्क साम्पाङ अभियानमा सहयोग नगरेको ठाउँै छैन। हरेक ठाउँमा उहाँको सहयोग छ, उपस्थिति छ, आएर श्रम पनि गर्नुहुन्छ। युकेमा पनि उहाँहरूको ठुलो भूमिका थियो सुन्या पारवाङ प्रतिमा निर्माण अभियानमा पनि अझै पनि छ। भर्खरै मात्रै छुट्टी मनाएर गइसक्नु भएको छ र उहाँले जानु बित्तिकै फेरि हामीलाई 15,000 रुपियाँ बनाउने अरे भन्नु बित्तिकै यो निकै अगाडि नै आएको, तर औपचारिक रूपमा आज हामीले चाहिँ घोषणा गरेको। अनि 15,000 रुपियाँ चाहिँ 5,000 चाहिँ खाजाको लागि है भनेर भन्नुभएको छ। हुन चाहिँ फेरि खाजा भनेर हामीले खाजा खाएको छैनौँ। हामीले एसडिबी रोज गार्डन बनाउँदा, झाँक्री दह मौनता बनाउँदा पनि खाजा लागेको पैसा सुद्धा हामीले बचाएर अहिले त्यहाँ बचत पनि छ र खाजा उहाँहरूले नै मकै भटमास होइन, आलु उसिनेर तरुल उसिनेर ल्याएर त्यसरी कालो चिया आफैले बनाएर ल्याएर त्यसरी खाएर उबारेको पैसा अझै छ। त्यो पैसा एसडिबी रोज गार्डनको वरिपरि फेन्सिङ लाउने काम हामीले गर्दैछौँ। त्यहाँ व्यापक रूपमा त्यहाँ हाम्रो चाहिँ फुलहरू चाहिँ डिस्ट्रोय गरे त्यहाँ आउनुहुने पर्यटकले भाँचिदिएर भित्र गार्डनमा छिर्दिएर त्यसलाई प्रोटेक्सनको कामहरू गर्दैछौँ त्यो पैसाबाट।
कहाँ छौ भाइ?
र यहाँ पनि खाजाको लागि भनेर 5,000 फाल्टै बनाएको छ। यो हामी के कति खाएर पर्ने हुन्छ। र माथि उभिएको टाइलहरू छ, मतलब त्यो टाइलहरू चाहिँ ढुङ्गाको छ, त्यसलाई चाहिँ यहाँ लिएर फुटपाथमा हामी प्रयोग गर्नेछौँ। भन्दै पृथ्वीराज दाईलाई एक नम्बरमा सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यो चाहिँ हाम्रो कोष अध्यक्षज्यूलाई
यो यहाँ सुरु गर्नु बित्तिकैदेखि नै खास चाहिँ यो दिने बाचा गरेको, पैसा आइसकेको। अनि यसमा पनि अब 15,000मा 10,000 चाहिँ यताको लागि, अनि 5,000 चाहिँ मेन चाहिँ राम भाइ जहाँ जहाँ हुन्छ त्यतै खाजा खाने भन्ने प्रकारले त्यो उहाँले भाइले चाहिँ गरेको छ है।
ए
राम भाइ
त्यो खाजा खाँदा चाहिँ रामभाइ त छुटाउनु भएन होइन त?
ल
हुनुपर्ने हो यहाँ हाम्रो कोषाध्यक्ष चाहिँ
धन्यवाद।
नछोड्नु पर्ने भयो
जो खाजा खानुपर्ने त्यहाँ चाहिँ रामजी पनि हुनुपर्ने।
त्यो भनेर नै भनिरहेको
कडा उहाँको फोटो राखेर खाना हुने।
ल
के अरे ल हाम्रो पृथ्वी केही भन्ने कसैले?
ए म चाहिँ हाम्रो साथी पृथ्वीराज राईलाई यो उहाँ चाहिँ पहिलो दाता हुनुहुन्छ यो हाम्रो स्वस्तिका चोक निर्माण कार्य समितिमा होइन, पहिलो दाता हुनुहुन्छ डोनेसन गर्ने। उहाँलाई हामी सबै टिमबाट, हामी सबै धराने जनताको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद। सधैँ यस्तै आशा गरिरहन्छौँ हामी भन्न चाहन्छु।
अभियानमा। हजुर।
तपाईँले ल हाम्रो पृथ्वीराज सर, हाम्रो उहाँ दिदीको तपाईँको भाइ हो, उहाँको साइला भाइ हुनुहुँदो रहेछ।
मेरो साइला भाइ हो।
खुसी लाग्यो, अस्ति युकेमा गएपछि पो बसेको थियो, सुरुमा जानु लोसारमा गएर आएको होइन, गुरुङको कस्ट्युम हो यो, यसो चाहिँ नि सम्मान गर्नुभएको छ र न्यानो पनि भइरहेछ है। सबैलाई तमु लोसारको शुभकामना, हार्दिक शुभकामना। देश विदेशबाट हामीलाई हेर्नुहुन्छ यहाँहरूले। र यहाँनिर चाहिँ यसो यता देखाइदिन्छ, यता देखाइदिन्छ, यो खालको फोहोर छ क्या, यो खालको फोहोर छ होइन, यो खालको छ है। अनि यसलाई चाहिँ यसो चाहिँ नि अलिकति माटोले ढाकेर होइन, हरियो खालको दुबो सर रोप्ने, बिहान बेलुका पानी लाउने। अब पानीको यहाँ ट्याङ्की यहीँ छँदैछ है, धाराले हालिन्छ, यसो गर्ने। यहाँनिर चाहिँ ज्येष्ठ नागरिक, यता देखाइदिन्छ, यता देखाइदिन्छ, ज्येष्ठ नागरिक होइन हरूको चौतारी यो। ज्येष्ठ नागरिक भन्ने बित्तिकै सिनियर सिटिजन्स होइन, 70-80 वर्ष त्योभन्दा प्लसको हाम्रो अङ्कल आन्टीहरू बस्ने ठाउँ। विशेष गरी चाहिँ आन्टीभन्दा पनि अङ्कलहरू नै बस्नुहुन्छ होइन, हाम्रो मेलहरू नै हुनुहुन्छ। र त्यो बस्ने ठाउँ अनि यताभरि धुलो उड्ने, यस्तो हुने उस्तो हुने भएको कारणले गर्दाखेरि चाहिँ नि अब यो चौतारीलाई पनि अलिकति राम्रो बनाउने होइन, यसो चाहिँ नि हेर्दाखेरि खिया लागेको छ है, यसो कलर सलर गर्ने। अनि यो माटो रहन्जेलसम्म चाहिँ धुलो उडिरहन्छ कि, यता त कालो पत्रे छ होइन, अब यहाँ धुलो भइन्जेल यहाँ कालो पत्रे जति नै जे नै भए पनि गाडीले गर्दाखेरि हुइँ हुइँ गर्छ नि, त्यो चाहिँ तपाईँको यता आउँछ। र यस्तो धुलो देखिएका ठाउँहरूलाई चाहिँ बिस्तारै बिस्तारै हामीले चाहिँ अब टचअप गरेर हरियो दुबोहरू रोप्ने कामहरू गर्छौँ, जुन चाहिँ हाम्रो चाहिँ नि स्वतन्त्र दिदीबहिनी समूह जो चाहिँ धरानमा वर्ल्ड फेमस छ भनौँ न, धेरै धरानमा थुप्रै कामहरू गर्दै आइराख्नु भएको छ। हाम्रो गङ्गा दिदी कता हुनुहुन्छ? गङ्गा दिदी आहा, यता आउनु न दिदी, ताली बजाइदिउँ उहाँलाई।
यहीँ हुनुहुन्छ।
हाम्रो अग्रज दिदी, आदरणीय दिदी, उहाँले चाहिँ नि हाम्रो एसडिबी रोज गार्डन निर्माण समितिको अध्यक्षता लिडिङ गर्नुभयो र चाहिँ नि एसडिबी रोज गार्डन अहिले तपाईँको चाहिँ नि धरानको एउटा प्रमुख आकर्षणको रूपमा चाहिँ रहेको छ। त्यस पछाडि हामीले के पो गर्यौँ,
झाँक्री मौनता।
झाँक्रीदह र मौनता पार्क बनायौँ, जसमा चाहिँ को को थियो, हिरामाया दिदी उता तमु लोसार मनाउँदै हुनुहुन्छ, उहाँको अध्यक्षतामा बन्यो होइन। र त्यसमा पनि थुप्रैजना दिदीबहिनीहरू सबैजनाले चाहिँ नि त्यसलाई सफलता बनाउनु भयो, I mean like सफल बनाउनु भयो भने यो चाहिँ एउटा सानो काम हो, त्यसको दाँजोमा यो धेर छैन काम होइन, धेर छैन, थोरै काम छ, तर पनि यहाँहरू सबैले मिलेर चाहिँ यसलाई झन् छिटो गरी चाहिँ राम्रो तरिकाले बनाउनु नै हुनेछ भन्ने विश्वास हामी सबैले लिएका छौँ। र त्यसका लागि चाहिँ आर्थिक सहयोग गर्नुभएको छ हाम्रो सरले। काम सुरु भएकै छैन, सहयोग आइसक्यो भनेपछि राम्रै हुन्छ भन्ने देखिन्छ। र पृथ्वीराज सरलाई माया सम्झना छ मुरीमुरी, युकेमा थुप्रै घुमाउनु भयो, गाडीमा सहयोग थुप्रो गर्नुभयो, धरान समाज युकेको सदस्य पनि हुनुहुन्छ उहाँ, सक्रिय टाइपको त्यो छ। र यो हामी बनाउँदैछ एउटा सानो काम, र काम भनेको सानै हुन्छ होइन, सानो सानो कामहरू मिलेरै ठुलो काम देखिने हो। एक एकजना मिलेर नै समाज बनाएको छ भने जस्तो होइन, हामी चाहिँ नै सानो सानो कामहरू गर्दैछौँ, यो हो। र सबै दिदीबहिनीलाई धन्यवाद, हाम्रो सरलाई पनि धन्यवाद छ, पत्रकार साथीहरू सबैलाई धन्यवाद।
दत्त दाई पनि यतापट्टि हेलमेट लाएर बसिराख्नु भएको छ होइन, आशीर्वाद भन्नुहुन्न, आज त भन्नुहुन्न उहाँले है। त्यो छ र यति भन्न चाहन्छु है। हार्दिक धन्यवाद सबैलाई। ल thank you so much.
ल
अनि
होइन,
दर्शक महानुभावहरू, स्वस्तिका चोकमा दिदीबहिनीहरूको काम
ल सुरु गरिहालौँ न। लु
हाम्रो
सुरु भयो। ल यहाँ चाहिँ
टाङ टाङ टङ टङ।
ल यहाँ यो टिम बनाउने हाम्रो अध्यक्षले नै सुरु गर्ने।
गङ्गा माइजू पनि आउनु सक्नु भएको छ। ल
ल ल अध्यक्ष, ल ठ्यास्स सुन्नु पर्यो अध्यक्ष।
मेरो बाइक चाहिँ हटाउँछु खै।
यो ऊ हटाइदिउँ न अलिकति।
ल मेयर साहब,
गाडीहरू चाहिँ साइड लाउनु पर्छ।
यहाँनिर चाहिँ हाम्रो सुन्दर गार्डन बन्दैछ है। ल यसै गरेर यसरी खन्ने गैँती बेल्चाहरू पनि लिइसक्नु भएको छ। र यतापट्टि दिदीबहिनीहरू, ल हाम्रो गङ्गा माइजू सुरुमै ल है। ओहो ल यसै गरेर यहाँनिर साइडमा दिदीबहिनीहरूले बेल्चा गैँती लिएर तयारी भइसक्नु भएको छ। अब चाहिँ ल रामदाई सुरु गर्नु त।
ल ल ल ल यो सुरु गरौँ न। यो बेन्च खन्नुलाई पहिला यो स्कुटी निकालौँ न, कसको हो?
यहाँ स्वस्तिका चोकमा आऊ एकछिन।
सबै बेन्च निकाल्नु।
ए
यहाँबाट यताबाट गरौँ, यहाँबाट यो सुरु,
ए सुरु यो ढुङ्गा, ओहो यो त पुरिसकेछ नि ब्रेन्ची त।
यो बेन्च यहाँ निकाल्ने, यो
ए
भोलि उता
यो बेल्चाले पनि गर्दै बिस्तारो गरौँ न।
ओइ मेन मान्छे त छैन।
रामदाई त्यो ढुङ्गा फोर्ने हो, फोर्नु लाग्नु भएको र?
होइन, यसलाई पनि पुऱ्याउने हो। यहाँ त माटो बस्छ अब यो जति छ नि
ए ल ओहो ल यहाँनिर रामदाई पनि सुरु गरिसक्नु भएको छ।
आहा कति राम्रो हो।
अझ खन्नुपर्छ, हुँदैन फेरि त,
आम्मामामा साहब एउटा झम्पल पक्रिहाल्नु।
अझै खाल्टो बनाउँछ निकै।
ल
हेर कस्तो राम्रो यसरी काम गरेको। के हुन आँट्यो हो हाम्रो धरानमा।
ल मेरो होइन। ल यसै गरेर नानाहरू समाधान फटाफट चाहिँ काम गर्नु थालिसक्नुभयो। अब सुरु होइन नाना हाम्रो, अब सुरु आजदेखि सुरु।
सुरु आजदेखि
ओहो
काम सुरु नभई 15,000 आयो, अब झन् काम सुरु भएपछि त है
हजुर हजुर हजुर, ओहो हो नि।
कति आउँछ होला नि।
यहाँनिर अब दुबोहरू लाउने होला, तपाईँहरूले फुलहरू किन्नु पर्ने होला, गमला किन्नु पर्ने होला, थुप्रै काम छ नि त होइन, रङ रोगन।
हो नि, अब फेरि अब अलिकति उठाएर
माटो
ए
पानी पनि नजाओस् भनेर होइन,
अझै ल्याउनु न, माटो राख्ने ठाउँ छैन।
हजुर
अलिक अब राम्रो बनाइहालेपछि राम्रै व्यवस्थित नै गर्नुपर्छ नि त।
हजुर हजुर, ए ओहो ल यसै गरेर राम्रै व्यवस्थित नै बनाउने भनेर भन्नुभएको छ भने दिदीबहिनीहरूले आजदेखि सुरु गर्नु है।
अब सर्केन्ने
ल यहाँनिर चाहिँ नानाहरूले काम अब थालियो काम होइन, ल है ल काम थालियो, अब सुरु भयो,
ए यस्तो ओह्रालो।
उहाँले बनाउनुहुन्छ
काम सुरु भइसक्यो। ल माइजूले पनि अब पन्जा लगाएर रेडी भइसक्नु भएको छ हाम्रो गङ्गा माइजू होइन।
काम थालियो,
अब काम सुरु भयो होइन।
काम सुरु भयो गङ्गा लिम्बूको गङ्गा चरेङको
गङ्गा लिम्बूको त्यो पनि तपाईँको घर, गङ्गा सेरेङ तपाईँको त घर नजिक छ होइन।
घर नजिक घर ए अनि यस्तै घरकै कपडामा आइयो।
ओहो ए घरकै कपडामा आयो है। अब चिसो पानी सानी खानु पनि तपाईँ घरबाट सजिलो हुने भयो नि त होइन। यहाँनिर दिदीबहिनीहरूलाई
भइहाल्छ भइहाल्छ, जति जति ल्याइदिइहाल्छु म, ल्याइदिइहाल्छु।
ल्याइदिइहाल्नुहुन्छ। ल हुन्छ माइजू, हजुर धेरै धेरै धन्यवाद छ। यसै गरेर रामदाले पनि सुरु गरिसक्नु भएको अवस्था छ भने अब यो पुरिएको ब्रेन्चीहरूलाई चाहिँ, यो पुरिएको ब्रेन्चीहरूलाई तपाईँहरू निकाल्दै हुनुहुन्छ है अब। ओहो ल अब निकाल्ने दिदीबहिनीहरूले। ल ओहो सबै पुरेछ ब्रेन्चीहरू। ल यसलाई चाहिँ
यहाँ उसमा आऊ, यो के अरे यतापट्टि यो के भन्छ ऊ माथि यो यहाँ भित्तामा आऊ।
निकाल्दै हुनुहुन्छ। ल दिदीबहिनीहरूले काम सुरु गरिसकेको अवस्था छ। जाँदाखेरि
अरू यसरी एउटा गार्डन गर्दैछ
ल यहाँनिर कर्मचारीहरू यहाँनिर काम गर्दै
मिलाएर पारेर।
के छ त खै हाम्रो केही छ? केही छ? के छ होइन? तलसम्म गाडेको छ। ए रामजी कता हौ? ओ रामजी, रामजी ल यहाँ मेरोबाट पनि खिच एउटा है चिटी।
हुन्छ।
ल ठिक छ। पन्जा छ क्या सबैसँग? पन्जा छ? पन्जा छैन? पार्टी खेल्न आएको? ए पन्जा ल्याइदिन्छ।
यहाँनिर एउटा सानो युरिनलको लागि विकल्प गर्नुपर्छ।
ल दिदीबहिनीहरूले काम गर्दै हुनुहुन्छ।
त्यसलाई एउटा युरिनल बनाइदिउँ न त वृद्धहरूको लागि।
र यसरी आज 2081 साल पुस महिनाको 15 गते तमु लोसारी भर्खर रिया तल कार्यक्रमद्वारा आउँदैछु। आजदेखि यहाँनिर चाहिँ नि अब यो स्वस्तिका चोकको ज्येष्ठ नागरिक चौतारी मर्मत सम्भार तथा सौन्दर्यकरण कार्यक्रम सुरु भयो। स्वतन्त्र दिदी बहिनी जिन्दाबाद है, सुरु भयो। अब
यो
यो सिमेन्टेड गरेको छ कि अब यो सर्दैन क्या, त्यो मात्रै नराम्रो हो तर। ए यो त सिमेन्टले काम गरेको हौ। ए रामजी
यसलाई ऊ ब्रेकर ल्याउनुपर्छ अहिले। हो त्यसरी निकालिराख्नु कि सबै फुटा फुटा ब्रेकर लिएर अनि ब्रेकरले हाने फुटाउनुपर्छ।
के गर्ने यो सबै यो खोसारेर सबै फाल्ने भनेको यो माटो
अँ यो त फाल्ने हो त, यो सबै फाल्ने। अँ यो फाल्ने हो। यो एकपल्ट डोजर पनि ल्याउनुपर्छ होला। यसमा त फेरि कामै भएन नि त।
यसलाई अलिकति उ गरेर त्यो माटो अलिकति गरेर गरौँ न।
हुन्छ अहिले हेरौँ न, खाल्टोतिर उतातिर खाल्टो पनि छ, खाल्टो पुर्दा नि हुन्छ।
फेरि यो खाल्डा भयो भने त नि पानी आएर माथिबाट गरेर फेरि यहाँ
अँ त्यो क्लियर चाहिँ गरिदिनु, त्यो ब्रेकर ल्याउनुपर्छ कि ज्याक ह्यामर लिएर फुटाएर निकाल्नुपर्छ।
भनेपछि यो त माथि खुट्टा झुन्ड्याएर बस्ने ठाउँ र यति गहिरो भइसकेको छ होइन?
र त यो त
बालुवा लिएर थुपारे जस्तो छ क्या माथिबाट त्योहरू पुरीहरू।
यो कन्स्ट्रक्सन कम्पनीले यो रोड बनाउँदा ल्याएर फाल्छ कि
हो।
दिदीबहिनीहरूले सुरु गरिसक्नुभयो। अब आजदेखि सुरु। अब हाम्रो भोलि चाहिँ के हुन्छ, छुट्टी हो कि कोकातिर के छ?
कोकातिर यहाँ चाहिँ हप्तामा 2 दिन मात्रै राख्ने कुरा हुँदैछ।
कोकातिर। ए हजुर, कुन कुन बार यहाँ चाहिँ?
आइतबार र सोमबार।
आइतबार र सोमबार। ए ल,
खासै धेरै त्यस्तो उ छैन अरे, फेरि गर्दा पनि छिटै पुग्ने।
हजुर, हो, ल
त्यो सिमेन्ट जाम गरेको छ नि, त्यो चाहिँ देखाइराख्नु, अनि त्यो ज्याक ह्यामरले लिएर फुकाउनु।
ल
सबै अहिले हेर्नुहोस् त यस्तो अवस्थामा छ जुन चाहिँ न बस्न मिल्छ, पानी पर्दा पल्लोपट्टि चाहिँ ओतिने ठाउँ छ र यतातिर ओर्दैन छ। र अब यो ठाउँलाई पनि एउटा व्यवस्थित एउटा सौन्दर्यीकरण गर्ने काम आजदेखि सुरु भएको छ। र यहाँको नियमित सौन्दर्यीकरणको कुरा म अपडेट यहाँलाई गराउने नै छु, यहाँलाई जानकारी दिनेछु। र यहाँ देखिरहनु भएको छ दिदीबहिनीहरूले जुन बेलचा बनाई उहाँहरूको घर बनाइ यसरी चाहिँ उहाँहरूले खटेर आजसम्म चाहिँ एसटिभी रोज गार्डन, त्यसै गरी चाहिँ घाँटीदह अनि मौनता क्षेत्र अत्यन्त सुन्दर बनाइसक्नु भएको छ उहाँहरूले।
तर
र त्यसपछि अब यहाँ पनि सुरु भएको छ। र यो जुन चाहिँ देखिरहनु भएको छ यहाँले, सायद अबको केही दिनपछि यो ठाउँले पनि एउटा नौलो खालको चाहिँ एउटा सुन्दर गार्डनको रूपमा देखिनेछ, सुन्दर बसौँ बसौँ लाग्ने, हेरौँ हेरौँ लाग्ने ठाउँ बन्नेछ भन्दा परापन नपर्ला। र यो जुन अहिलेको खटाइ र अहिलेको जुन खालको यो वृक्षले यहाँले थाहा पाइसक्नु भएको छ।
त्यो भए त पुरियो, गाईले गयो सब।
देश विदेशबाट यहाँले हेरिरहनु भएको छ, यहाँले पक्कै पनि थाहा पाउनु भएको छ धरानको यो अभियानमा अगुवा हाम्रो दिदी हुनुहुन्छ गङ्गा दिदी।
ल गर्नु भइसक्यो।
गङ्गा दिदी नमस्कार, सेवारो। अब दिदी यहाँ कस्तो बन्दैछ त दिदी अब?
खै अब मेसाबले यसो तँलाई मेचे यहाँ अब वृद्ध बुढाबुढीहरू आराम गरेर बस्छन्, उनीहरूको मुखमा धुवा धुलो नजाओस्, सफा होस् भन्ने उहाँको इच्छा। मेसाबको होइन। अब दिदीबहिनीहरूलाई अब यसो जिम्मेवारी दिएको छ, हेर्दै जाउँ कस्तो भन्छ।
तर दिदीबहिनीहरूले जिम्मेवारी पाएपछि एसडिबी रोज गार्डन जस्तै राम्रो हुन्छ।
सफल चाहिँ अहिलेसम्म गरेको छ होइन, अहिलेसम्म चाहिँ गरेको छ होइन।
हजुर हजुर,
अब यहाँभन्दा उता थाहा छैन होइन। अब यस अहिलेसम्म चाहिँ सफलै गरी ल्याएका छन् होइन। दिदीबहिनीहरू हरेक दिएको कुनै पनि जिम्मेवारी काममा होइन
अहिले पनि को हो तपाईँ?
ओके
घटेको छैनन्। अब हेर्नु
सुन्दर खालको चाहिँ अत्यन्त एउटा यो ठाउँ चाहिँ
यो साह्रो धुलो भयो नि, त्यो बेन्चीको मतलबै भएन नि, त्यहाँ बस्यो त्यहीँ धुलो आउँछ।
तपाईँ यो बाटो कति हिँड्नुहुन्छ नि दिदी? होइन,
यहाँ मेरो त घर उयो,
ए यहाँनिर पो हो
तर माटो त निकै नै चाहिने भयो त त्यसो गर्दा त।
मेरो घर यही हो नि।
यो?
उयो यो यहाँभित्र यहाँ चरसमा टोक्नु छ यो बाटो
ए
मैले भनेको चाहिँ यस्तो क्या,
पहिला त उतैबाट मात्रै हिँड्थ्यो त नराम्रो बाटो हाम्रो।
चन्द्रमा लाइन है,
यस्तो स्लोपै हुनुपर्छ।
स्लोपै बनाउने।
भनेपछि गङ्गा दिदीकै छेउमा, घरकै छेउमा बन्दैछ अभियान।
यहाँ एउटा एजिङ आउँछ होइन, त्यहाँ हामी फुटपाथ अलिकति बनाउँछौँ।
मेरो घर छेउमा घरको जेरस भएको
लु है, ल हस्, धन्यवाद दिदी।
सबै फालेर फेरि माटो
हाम्रो गङ्गा दिदी अत्यन्त सक्रिय अभियानमा।
हेरौँ न, पहिला यो निकालेर लेभल गरौँ न।
र यहाँ हेर्दा हेर्दै यहाँ फलैछ, यो चाहिँ पहिला अग्लै थियो होला, यो सडक बनाउने अथवा यो केले चाहिँ यसरी चाहिँ यसलाई चाहिँ गाडी दिएको अवस्था रहेछ। त्यसले गर्दाखेरि पनि यो अब खोतालीले एकदम
ल, सिमेन्ट भेट्यो? भेटेको छैन? ओहो ल, ल, यसै गरेर यहाँनिर दिदीबहिनीहरूले बेलुका गैती झ्याम चलाउन थालिसक्नु भएको छ। तपाईँले देखिरहनु भएको छ दिदीबहिनीहरूले आँटेपछि सबै चिज पुग्छ र उहाँहरूले बनाएको धरानमा सुन्दर गार्डनहरू बनाइसक्नु भएको छ।
ठाउँ आज काँचुली
मेयर हर्क साम्पाङजीले जिम्मा दिइसके पछाडि चाहिँ उहाँले
अब भने योसँग चाहिँ यतातिर जो ज्येष्ठ नागरिकहरूको बस्ने
बनाएरै छाड्नुहुन्छ। ल
सोझोले काम गरौँ।
ल,
होइन, यो त सबै निकाल्ने, नभए त लेभलै मिल्दैन।
यो ब्रेन्ची
बेन्च सब बेन्चहरू सब निकाल्ने, उकास्ने नै पुरै।
यो त फ्याँकिदिएर उतापट्टि।
यो त अनि यहीँ राखिदिने कि सबै मिलाएर। यो अब बनाउनु पनि पर्ने छ नि त, त्यस्तो छ, यसमा त बस्दैन, मेन्टेनेन्स गरिदिने। अनि दाताहरूसँग कन्ट्याक्ट गर्ने, उहाँहरूसँग नि अब सक्नु भने राम्रो होइन।
तपाईँले त्यहाँ मिडियामै भनिदिनु पऱ्यो नि त नि यहाँहरूको।
र यो चाहिँ
यो अब लु यो भनिदिनुहोस् न त, यो त यस्तो भएर छ है।
यो चाहिँ सम्पूर्ण को कसको छ अब हामीले त थाहा भएन। तपाईँले यो भिडियो हेरेर
नामै देख्दैन सबै,
यहाँनिर नाम एकदम भएको रहेछ। यसलाई लक्ष्मी भनेर छ होइन। आर्मी नम्बर 2113 1235
धुलोले पुरेको होला सबै।
मैले देखेन कि मजाले।
पल्टन पनि लेखेको छ कि?
2RGR को 121/2GR को रहेछ, निकै पुरानो।
ओहो
अनि उयो चोक
धरान उपमहानगरपालिका वार्ड नम्बर 11 मा बसोबास गर्नुहुने
बसबास चन्द्रबहादुर के छ,
चन्द्रबहादुर के हो, सुनुवार हो कि के हो?
कस्तो
त्यहाँ हेर्नु त, हेर्नु न यहाँ, यहाँ हेर्नु न, यहाँ छ
सुनुवार सुनुवार हो, चन्द्रबहादुर सुनुवार। उहाँ आउनु भएको छैन भन्नु। ए आउनु भएको छ, यहाँ आउनुहोस् न ल।
के भयो?
ए यहाँ आउनुहोस् न ल। यो चाहिँ हामीले यसलाई रिलोकेट गर्दैछौँ कि अलिक मेन्टेनेन्स यो यस्तो छ। अब यो बेन्च जति छ अरू अरूलाई नदिने, दिएकोहरूलाई चाहिँ भएकोलाई चाहिँ यहाँ फेरि रिलोकेट गरेर अलिक व्यवस्थित गर्दैछौँ। त्यसको लागि अब यसलाई अलिकति मेन्टेनेन्स कलरहरू गर्न अब सकेको खण्डमा होइन, अझ आर्थिक सहयोग पनि गर्नु भने राम्रो, किनभने अब यस्तोमा त मान्छे बस्दैन नि त। अनि यहाँ अब गार्डन बनाउँदैछौँ यहाँनिर, यो पनि बनाउँछौँ, सबैभन्दा पहिला चाहिँ यो बनाउँछौँ हामी, यसलाई कलर गर्ने होइन, अलिकति प्यास्टिक गर्दैछौँ। यहाँ अहिले मेयरसँग हामीले कुरा नि गरेको थियौँ, एउटा सानो युरिनलको पनि, किनभने वृद्धहरू आउनुहुन्छ, कहाँ जाने त होइन बुढीहरूलाई, एउटा वृद्धहरू लु तपाईँहरूले त्यहाँ खबर गरिदिनुहोस् न है।
समन्वय गरिदिनु पर्यो।
यसो छ अब।
स्वस्तिका चोक। यहाँ दिदीबहिनीहरूको छ, अनि त्यसपछि कोलो घर जानु।
यहाँ टाइललाई हिँड्ने बाटै हुन्छ यहाँ परैदेखि माथिल्लो यतापट्टि चाहिँ फुलहरू हुन्छ, गार्डनिङ हुन्छ, ग्रिनेरी हुन्छ।
आउनु न। ए ल म एकछिनमा आउँछु।
यो चाहिँ कहाँ राख्नु
यो चाहिँ यहाँ यता यो साइडमा डबल,
श्रमदान दिदीबहिनीको भर्खर मेयर साहब पनि यहीँ हुनुहुन्छ।
यता पनि बस्न मिल्यो, यता पनि बस्न मिल्यो होइन, तर यसरी लाइनै चाहिँ हुँदैन।
ल ल, ए म आउँछु एकछिन है। ल
जतिवटा छ त्यसलाई डिभाइडेड गरेर हामी मिलाएर टक्क मिलाएर राख्छौँ। योहरू पनि सबै उठाउँछौँ हामी, यो जमिनै उठाउँछौँ यो, किनभने माथिबाट पानी सबै छिरेर यहाँ आल हुन्छ, हाइट बनाएर यो सबै यहाँनिर ढलाइ गर्छौँ हामी।
त्यसलाई हाइट बनाउने?
ल, यहाँनिर दिदीबहिनीहरूले सुरु गरिसक्नु भएको छ।
होइन यो फेरि यस्तो हुन्छ,
सबै हो कि सुन्नु नि, यो यतातिर चाहिँ ब्युटिफिकेसन गर्न सकियो सकिएन। यो यसलाई चाहिँ यसलाई निकालेर कहाँ राख्ने भनेको
होइन रिलोकेट त्यहीँ ठ्याक्क अट्ने रहेछ, नापेर यता माथिल्लोपट्टि छ नि, माथिल्लोपट्टि खाली छ, दुई साइडमा बस्छ क्या, यता पनि बस्छन् यता पनि बस्छन्, दुई साइडमा ठ्याक्क अट्ने रहेछ त्यो बाटो एक्सेस छोडेर।
त्यसो गर्दाखेरि
ल
अनि त्यो त फेरि उठाएर यो हाइटमा ल्याउनै पर्छ, पानी सब यता छिर्दो रहेछ कि, यो त आल हुँदो रहेछ पानी पर्यो, यहाँ आल हुन्छ। अनि त्यसलाई यही साइडमा उठाउने हो, यो इन्टरलकिङ चाहिँ उठ्छ यो माथि ठ्याक्क इन्टरलकिङ उठायो।
त्यही त, यो त सबै निकाल्नु पर्ने भयो नि त।
अनि यहाँ ढलाइ होइन, यो त निकाल्ने मात्रै हो, यो पुग्नु पुग्नु निस्क्यो अनि फेरि इन्स्टल गर्ने मात्रै हो।
काम त धेरै काम त धेरै बढेर जाने भयो नि त।
अब त्यो गर्ने नभने त फेरि त्यो ब्युटिफिकेसन गर्न त गाह्रो हुन्छ त्यो उसले त, फेरि त्यो एक लेभल पनि भएन।
योभन्दा हाइट भयो भने झन् त्यहाँको पानी पनि यतै आउँछ।
यहाँ आल हुँदो रहेछ, आल हुन्छ पुरै आल यहाँ त, यो त उठाउनै पर्छ यो त।
ठिक छ, तपाईँले अलिक म्यानेज गर्नु नि त।
हुन्छ।
त्यसको जरा पनि काट्नुपर्छ, यसले फुटाउँछ।
अन्तिम समय हेरेर साथ दिनु हजुरलाई धेरै धेरै धन्यवाद भन्दै दिदीबहिनी काम गरिरहनु भएको छ, आजदेखि सुरु भएको छ र फेरि पनि भिडियो लिएर आउने बाचाको साथ अहिले बिदा हुन चाहन्छु। हस्त नमस्कार।